बुवाको कुरा सुनिसकेपछि अब सिर्जनाले बसन्तको विरुद्धमा अदालतमा मुद्दा लाउँछिन् कि लाउँदिनन्? नमस्कार, नन्दिता राई युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। केशरी सिरियलमा बसन्त, सिर्जना र केशरी मुख्य पात्रका रूपमा देखिने उनीहरूको जीवन झन झन कठिन परिस्थितिमा हिँडिरहेको देखिन्छ। यता सिर्जनाको पेटमा बसन्तको बच्चा हुनुको कारणले बसन्त नचाहँदा नचाहँदै पनि सिर्जनासँग आफ्नो बच्चाको कारणले नजिक हुन चाहन्छ। तर केशरीले बसन्त सिर्जनासँग आफ्नो बच्चाको कारणले नजिक हुँदा हुँदै बच्चाको बहानामा सिर्जनासँग नजिक भएर मलाई बिर्सिने हो कि भन्ने उसलाई भित्रभित्रै चिन्ता परिरहेको छ, उसलाई जलन भइरहेको छ। त्यही कारणले पनि केशरीले त्यति धेरै माया गर्ने बसन्तलाई बीचबीचमा शङ्का गर्न थालेको छ र उनीहरूको सम्बन्धमा दरार आउन थालिसकेको छ। सिर्जनाको मामाले बसन्तको घरमा आएर सबै कुरा गरिसकेपछि बसन्तले सिर्जनालाई फोन गरेर तिमी अर्कै जिन्दगी बाँच्छौ भने तिमीलाई बच्चाले त्यस्तै बोझ हुन्छ भने मलाई बच्चा देऊ, म राम्रोसँग पाल्छु किनभने त्यो मेरो बच्चा हो भन्दै कुरा गर्छ। तर सिर्जनाले मैले कहिले बच्चा बोझ ठानेकी छु र यो मेरो बच्चा हो भन्दै उसले कुरा गर्छिन् र बसन्तलाई बच्चाको कारणले गर्दा तिमी मैसँग आएर बस्नुपर्छ किनभने बुवाले पाउने अधिकार बच्चालाई तिमीले दिनै पर्छ भन्छिन्। बसन्तले म टाढैबाट ख्याल गर्न सक्छु बच्चालाई, तर तिमीसँग आएर बस्न सक्दिन भन्ने कुरा गरेपछि सिर्जनाले ठिकै छ, त्यसो भए आजदेखि तिमी पनि मलाई फोन नगर, म पनि तिमीलाई फोन गर्दिन, अब हाम्रो भेट अदालतमै हुन्छ भनेर फोन काट्छिन्। जति नै गरे पनि सुषमाको श्रीमानको व्यवहारमा सुधार भने नआउने नै देखेपछि सुषमाले अब श्रीमानलाई छोड्ने निर्णय गरेकी छिन्। आफ्नो श्रीमान बिहान उठेपछि मैले नशाको तालमा केही धेरै भनेछु क्यार, दिदी पनि आउनु भएको रहेछ भनेर सुषमालाई भनेपछि सुषमाले अब म तसँग बस्न सक्दिन भन्दै आफूले लगाएको सिन्दुरसम्म पुछिन् र आफ्नो भाइ विवेकलाई आफ्नो श्रीमानलाई घरबाट जानको लागि भन्न आग्रह गर्छिन्। त्यसपछि विवेकले सुषमाको श्रीमानलाई त्यहाँबाट गलाताएर निकाल्छ। केशरी आफूसँग रिसाएपछि बसन्तको मनमा अनेक कुरा खेल्न थाल्छ। ऊ निकै दुखी हुन्छ। त्यही बेला बसन्तको आमा आएर सम्झाउनुहुन्छ, केशरी र तँ बीचमा केमा झगडा भइरहन्छ, तैँले केशरीलाई धेरै माया गर्नुपर्छ किनभने केशरीले तँलाई धेरै माया गर्छिन् भन्दै आफ्नै अगाडि बुहारीलाई फोन लगाउनको लागि आग्रह गर्छिन्। बसन्तले फोन गर्छ तर केशरीले फोन उठाउँदैन। केशरी निधाएकी हुँदिनन् तर पनि उसलाई बसन्तको फोन उठाउन मन लाग्दैन। त्यसपछि बसन्तले केशरीलाई निकै लामो म्यासेज लेखेर मोबाइलमा पठाउँछ। केशरीले त्यो म्यासेज पढिसकेपछि बसन्त पनि यति बेला सुतेको त पक्कै छैन भन्ने लागेर उसले बसन्तलाई फोन गर्छिन् र उनीहरूबीच कुरा हुन्छ। बसन्तले अब आफूले कुनै पनि काम व्यवहार गर्दाखेरि केशरीलाई सोधेर मात्रै गर्ने कुरा बताउँछ। तर केशरीले आफूले कहिले त्यसो नभनेको, आफूलाई जे मन लाग्छ त्यही गर्नुहोस् भनेर आफ्नो श्रीमान बसन्तलाई भन्छिन् र बसन्तले छिट्टै घर आउनको लागि आफ्नी श्रीमती केशरीलाई आग्रह गर्छ। उता सिर्जनाले बसन्तलाई मुद्दा लगाउन लागेको कुरा सुनेर यता बसन्तको बुबा आमा निकै चिन्तित हुनुहुन्छ। त्यही विषयलाई लिएर बसन्तको बुवाले आफ्नो साला महेशलाई फोन गर्छ, तर यो कुरा महेशलाई केही पनि थाहा हुँदैन। महेशले म गएर सिर्जनाको बुवासँग कुरा बुझ्छु, उहाँ त्यस्तो त मान्छे हुनुहुन्न थियो भन्दै फोन राख्छ। त्यसपछि महेशले सिर्जनाको बुवालाई बाटैमा भेटेर सिर्जनाले बसन्त भान्जाको विरुद्ध मुद्दा लगाउन लागेको कुरा सबै सुनाउँछ। यो विषयमा सिर्जनाको बुवालाई केही पनि कुरा थाहा हुँदैन। सिर्जनाको बुवाले अझ मन हल्का होस्, उसलाई केही पनि पीर नहोस् भन्नको लागि मामा घरमा लगेर छोडिदिनु भएको हुन्छ।
यो सब थाहा पाएपछि यो मेरै सालाको काम होला भन्ने लागेर सिर्जनाको बुवा सिर्जनाको मामा घरतिर लाग्नुहुन्छ। उता सिर्जनालाई भने सिर्जनाको मामा माइजूले एउटा केटा भेटाइदिने सल्लाहमा पुगेका छन्। सिर्जना नुहाएर आज अदालत जानको लागि रेडी भएकी हुँ भन्दै मामालाई भन्छ। मामाले यो कुरा सबै बिर्सिसकेको हुन्छ। त्यसपछि मामा पनि तयार भएर अदालत जानको लागि के तयारी अवस्थामा पुगेका हुन्छन्। त्यही बेला सिर्जनाको बुवा टुप्लुक्कै आइपुग्नुहुन्छ र सिर्जनाको बुवाले तिमीहरू कता जानु लागेको हो, म पनि जान्छु भन्दै आफ्नै छोरी सिर्जनालाई अब तैँले कुनै पनि काम गर्दा मेरो आवश्यकता नपर्ने रहेछ भन्दै गाली गर्नुहुन्छ। र सिर्जनाले यो सब मैले मेरो बच्चाको अधिकारको लागि गरेको हो बुवा भनिसकेपछि सिर्जनाको बुवाले पहिला तैँले आफ्नो खुसीले बच्चा जन्माउन लागे कि र बसन्तले साथ दिन्छु भन्दा पनि आफू सक्षम भएको कारणले मलाई कसैको आवश्यकता छैन भन्दै डिभोर्स गर्दा पनि एक पैसा नलिकन छुट्टिएकी होस्, किन यस्तो बहकाउमा लाग्छस्, म तँलाई अहिले एक सेकेन्ड पनि यहाँ मामा घरमा छोड्दिन, मसँगै हिँड भनेपछि सिर्जना बुवासँग यता माइती घरमा आउँछिन्। माइती घरमा आएपछि सिर्जनाको बुवाले आफ्नै छोरी सिर्जनासँग धेरै गुनासो गर्नुहुन्छ। आफ्नो उमेरमै श्रीमती गुमाएपछि एउटा सहारा छोरी भएको र तैँले अब मलाई कहिले पनि दुःख नदिनु भन्ने कुरा गर्नुहुन्छ। सिर्जनाको बुवाले अब तैँले बसन्तलाई बिर्सिनुपर्छ भनेपछि सिर्जनाले मनमा गढेको मान्छेलाई म बिर्सन सक्दिन, बरु मसँग सबै थोक माग्नुहोस् बुवा भन्दै रुन्छिन्। त्यसपछि सिर्जनाको बुवाले अब त घरबाट बाहिर निस्किँदैनस्, तैँले मलाई धेरै दुःख दिइसकिस्, हरेक काम कुरा मेरो निर्णय अनुसार गर्छस् भनेर भन्नुहुन्छ। यो कुरा सुनेर सिर्जनालाई निकै दुःख लाग्छ। अब आउने बाँकी भागहरूमा के हुँदै जान्छ त? सिर्जनाले बसन्तको विरुद्धमा मुद्दा अब लाउने हो वा नलाउने? उता केशरी र बसन्तको सम्बन्ध कस्तो हुन्छ? बसन्तले कहिले पनि सिर्जनाको कारणले आफ्नो घरबार भने बिगार्न चाहेका छैनन्। यो हेर्नको लागि हामीले प्रत्येक शुक्रबार केशरी टेलिश्रृङ्खला हेर्नुपर्ने हुन्छ। यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईलाई भिडियो कस्तो लाग्यो? आजलाई भिडियो यति नै। हस् त, नमस्कार।